पहिलो ईतिहास-१० अध्याय। शाऊलको आत्महत्या। पलिस्तीहरूले इजरायलको विरुद्धमा युद्ध गरे र इजरायलका मानिसहरू गिल्बो डाँडामा आफ्ना मरेकाहरूलाई छोडेर भागे। पलिस्तीहरूले शाऊल र तिनका छोराहरूलाई खुब खेदे र तिनका तीनैजना छोराहरू जोनाथन, अबीनादाब र मल्कीशुअलाई मारे। युद्ध शाऊलको निम्ति कठिन भयो, किनभने कुनै कुनै धनुर्धारीहरूले तिनीमाथि जाइलागे र तिनी उनीद्वारा घाइते भए। यसैले शाऊलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरबार थुतेर मलाई रोप र यी खतना नभएकाहरूले मलाई पक्रेर मलाई तमासा नबनाउन्। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँटै गरेन। यसकारण आफ्नो तरबार थुतेर शाऊल त्यसमाथि उनिएर मरे। जब त्यस हतियार बोक्नेले शाऊल मरेका देख्यो, तब त्यो पनि आफ्नो तरबारमा उनिएर मर्यो। यसरी शाऊल र तिनका तीनजना छोराहरू मरे। तिनका जम्मै परिवार एकैचोटि मरे। जब बेसीमा भएका सबै इजरायलीहरूले आफ्ना सेना भागेका र शाऊल र तिनका छोराहरू मरेका देखे, तब तिनीहरू पनि त्यसै गरी आफ्ना सहरहरू छोडेर भागे। अनि पलिस्तीहरू त्यहाँ गएर तिनलाई कब्जा गरे। भोलिपल्ट जब पलिस्तीहरू मारिएकाहरूलाई लुट्नलाई आए, तब उनीहरूले शाऊल र तिनका छोराहरूलाई गिल्बो डाँडामा मरेका भेटाए। उनीहरूले तिनलाई नङ्ग्याए, तिनका टाउको काटेर तिनका हतियारहरू लगे। त्यसपछि उनीहरूले पलिस्तीहरूको देशका चारैतिर आफ्ना मूर्तिहरू र मानिसहरूलाई यो सुसमाचार दिन समाचारवाहकहरू पठाए। उनीहरूले तिनका हतियारहरू आफ्ना देवताहरूको मन्दिरमा राखे र तिनको टाउको चाहिँ दागोनको मन्दिरमा झुन्ड्याए। जब पलिस्तीहरूले शाऊललाई गरेका सबै कुरा याबेस गिलादका मानिसहरूले सुने, तब शाऊल र तिनका छोराहरू मृत शरीर ल्याउन तिनीहरूलाई वीर वीर मानिसहरू एकसाथ गए। तिनीहरूले ती याबेसमा ल्याए र तिनीहरूका हड्डीहरू त्यहाँ झ्याउको बोटमुनि गाडे र 7 दिनसम्म तिनीहरू उपवास बसे। यसरी शाऊलले आफ्नो अविश्वासले गर्दा ज्यान गुमाउनु पर्यो। तिनले परमेश्वरको वचनलाई उल्लङ्घन गरेर भूतप्रेत खेलाउनेको सरसल्लाह लिएका थिए। तिनले परमप्रभुको सल्लाह लिएनन्, यसकारण उहाँले तिनलाई नाश गर्नुभयो र राज्य यिशैका छोरा दाऊदलाई सुम्पनुभयो।